गुड्नु छ रोडमा, कमाउनु छ नोटमा। यो ना 7 ख 1652 नम्बरको मालवाहक ट्रकमा लेखिएको सायरी हो। सायरी जस्तै नोटै नोट बोकेको ठुलो र टिलिक्क टल्किने ट्रक हाँक्दै थिए फुच्चे भनेर चिनिने कुसाङ लामा। सोमबार राति 11 बजेतिर 43 वर्षीय लामाले रफ्तारमा हाँकिरहेको मालवाहक ट्रकलाई काठमाडौँ टोखा स्थित झोरमा पुगेपछि एकाएक प्रहरीले चेक जाँचका लागि भन्दै रोक्छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका डीएसपी अनिल घिमिरेको कमान्डमा गएको टोलीले कुसाङको ट्रकलाई रोकेको थियो। प्रहरी टोलीले उक्त ट्रक ठूलो परिमाणमा विदेशी मुद्रा लिएर रसुवातर्फ जाँदैछ भन्ने विशेष सूचना पाएको थियो। सोही सुराकीलाई पछ्याउँदै जाँदा प्रहरीले कुसाङको ट्रकलाई रोकेर सोधपुछ गरेको थियो। प्रहरीले परैबाट पिछा गर्दै गएको कुरा कुसाङले अगाडि प्रहरीको गाडी आएपछि मात्रै थाहा पाए। केही समय प्रहरी र कुसाङबीच सवाल जवाफ चल्यो। प्रहरीलाई शङ्का लागेपछि पैसा लुकाउन सक्ने सम्भावित ठाउँहरूमा चेक जाँच गर्दा ठूलो परिमाणमा अमेरिकी डलर तथा युरो फेला पर्यो। पछाडि रित्तै रहेको ट्रकको भित्री भागमा युरो र डलरको चाङ भेटिएपछि प्रहरी नै चकित बने। ट्रकभित्र 3वटा प्लाइवुडको बक्साको फल्स बटन बनाएर पैसाको चाङ लुकाएको पाइएपछि प्रहरीले तुरुन्तै कुसाङलाई नियन्त्रणमा लियो। ट्रकसहित पैसा पनि बरामद गर्यो।
ड्राइभरसँग इनिसियल सोधपुछ गऱ्यौँ, के छ त, केही छ यताउता भन्दाखेरि अलिकति शङ्का लाग्यो। शङ्का लागिसकेपछि त्यो गाडीलाई सिधा अफिसमा लिएर आयौँ। अफिसमा लिएर आएर हामीले सब सम्पूर्ण लुकाउन सक्ने ठाउँहरू, किनभने हामीले पहिला नै यस्ता अपरेसनहरू गरिरहेको अनुभवको कारणले कुनै पनि सामानहरू लुकाउन सक्ने ठाउँहरूलाई मध्यनजर गरेर सबै ठाउँहरू भिडियोग्राफी गर्दै सबै हामीले कानुनी रूपमा अप्नाउनु पर्ने सम्पूर्ण कुराहरू अप्नाएर हेऱ्यौँ। हेर्दाखेरि यो आज तपाईँहरूले हेर्ने हामीले बरामद गरेका सामानहरू चाहिँ भेटिएको अवस्था।